साथीहरू नमस्ते। नयाँ वर्ष 2082 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका यहाँहरू सम्पूर्णको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जब जब नयाँ वर्ष लाग्छ तब तब विश्वभरि नै रहेका मानिसहरूले त्यो नयाँ वर्षको अवसरमा विभिन्न सङ्कल्पहरू लिने गरेका दृष्टान्तहरू हामीले देख्न सक्दछौँ। यस नववर्ष 2082 को आगमन सँगसँगै यहाँहरूले पनि आफ्नो आर्थिक सफलता र वित्तीय स्थिरता प्राप्त गर्नका लागि लिन सक्नुहुने 10 महत्त्वपूर्ण सङ्कल्पहरूको बारेमा आज म चर्चा गर्न गइरहेको छु। यी सङ्कल्प तपाईहरूले लिनुभयो भने तपाईहरूले भविष्यमा आर्थिक समृद्धि हासिल गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ र कति पनि ढिलो नगरिकन साथीहरू सुरु गरौँ यी 10वटा सङ्कल्पहरूको बारेमा है त। पहिलो सङ्कल्प छ बजेट निर्माण र पालना गर्छु भन्ने सङ्कल्प। हामी धेरैजना मानिसहरूको चाहिँ खर्च गर्ने शैली हेफाजत तरिकाको छ। हामी जथाभावी खर्च गर्छौँ, कति खर्च गर्ने कति जोगाउने भन्ने हाम्रो क्यालकुलेसन नै हुँदैन। अब यो नयाँ वर्षको प्रारम्भ सँगसँगै मासिक रूपमा बजेट बनाएर त्यसलाई कडाइका साथ पालना गर्ने सङ्कल्प लिनुहोस्। तपाईँको आम्दानी कति छ, खर्च कति छ, त्यसको विस्तृत विवरणहरू राख्ने गर्नुहोस्। तपाईँले बजेट बनाउँदाखेरि त्यसमा आवश्यक खर्च कति, बचत कति, मनोरञ्जनका लागि छुट्याइएको रकम कति भनेर स्पष्ट रूपमा विभाजन गर्नुहोस्। कुनै डिजिटल एप्लिकेसन छ बजेटको भने त्यो डिजिटल एप्लिकेसन युज गर्न सक्नुहुन्छ, होइन भने तपाईँले सामान्य आफ्नो कपीमै लेखेर पनि नियमित रूपमा आफ्नो खर्चको अनुमान गर्न सक्नुहुन्छ। र दोस्रो नम्बरमा छ साथीहरू, आकस्मिक कोष स्थापना। We never know what happens in future. भविष्यमा के हुन्छ भनेर हामीलाई कसैलाई थाहै छैन। नेपाल जस्तो देशमा त अझ जतिखेर पनि सङ्कट आउन सक्ने सम्भावना हुन्छ, सेक्युरिटी त्यस्तो साह्रो छैन। त्यसैले कम्तीमा पनि अबको 3 महिनादेखि 6 महिनासम्मको लागि आफूलाई खर्च धान्न सक्ने आवश्यक कोष चाहिँ तपाईँले आकस्मिक कोषको रूपमा निर्माण गर्ने लक्ष्य लिनुपर्छ। भविष्यमा बिरामी परिएला अथवा तपाईँले आफूले गर्दै गरेको रोजगारी गुमाउनु पर्ला, कुनै आकस्मिक त्यस्ता आपतकालीन अवस्थाहरू आइपर्ला, यस्तो समस्याहरूलाई चाहिँ सहज रूपमा पार गरेर जानका लागि पनि यो आकस्मिक कोष अनिवार्य छ। त्यसैले तपाईँको आम्दानीको एउटा निश्चित रकम चाहिँ यो कोषमा थप्दै जाने योजना बनाउनुहोला, ताकि तपाईँको भविष्यमा आउने सङ्कटहरू चाहिँ टरेर जाउन्। र 3 नम्बरमा छ साथीहरू, ऋण उन्मूलन रणनीति। हामी नेपालीहरूले कहिले न कहिले कसै न कसैसँग ऋण खाएकै हुन्छौँ। ऋणका ब्याजदरहरू नेपालको सन्दर्भमा चाहिँ अत्यन्त फ्लक्चुएटिङ छ। ब्याङ्कहरूबाट ऋण खाएको छ भने 7-8% ब्याजदर सुरु हुन्छ र सहकारीहरूमा जाने भने 17-18% पनि पुगेको हुन्छ र गाउँघरतिर लिने त सयकडा 2-3 भन्छ, 36%, 48% पनि का ब्याजहरू हामीले खानुपर्ने अवस्था हुन सक्छ। त्यसैले तपाईहरूले उच्च ब्याजदर भएका ऋणहरू चाहिँ सबैभन्दा सुरुमा चुक्ता गर्ने रणनीति बनाउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँको व्ययभार घट्दै घट्दै जान्छ र ऋण चुक्ता गर्न पनि सजिलो हुन्छ। र चौथो नम्बरमा छ साथीहरू, नियमित बचत र लगानी गर्ने बानी बसाल्नुहोस्। मैले अघि नै पनि भनिसकेँ, हाम्रो बचत र लगानीको सन्दर्भमा चाहिँ अलिकति फ्लक्चुएटिङ नै हुन्छ नेपालीहरूको बानी। त्यसैले तपाईँको मासिक आम्दानीको निश्चित प्रतिशत, अझ भनौँ न बजेटको रुलको बारेमा मैले भिडियो त पहिला नै बनाइसकेको छु, कम्तीमा पनि 20% चाहिँ तपाईँले नियमित रूपमा बचत गर्ने, अझ बचत भन्दा पनि त्यो बचतको लागि छुट्याएको रकमलाई चाहिँ म लगानी नै गर्छु भन्ने एउटा सङ्कल्प लिनुहोस्। त्यो लगानी चाहिँ केमा गर्ने भन्दा सेयर बजारमा गर्न सक्नुहुन्छ, म्युचुअल फन्डमा, कुनै सरकारी बकसपत्रहरू, बोन्डहरू खुल्ला हुन्छ, अथवा तपाईँले रियल इस्टेटमा गरेर आफ्नो लगानीलाई चाहिँ विविधीकरण गर्ने अथवा डाइभर्सिफाई गर्ने भन्छ। तपाईँले आज गरेको लगानी चाहिँ दीर्घकालीन हिसाबले हेर्ने भने चक्रवृद्धि ब्याज भनौँ न, कम्पाउन्ड इन्ट्रेस्टिङ, कम्पाउन्डिङ हुँदै हुँदै जान्छ र तपाईँले सोचेको भन्दा पनि निकै बढी रकम हुनसक्छ भविष्यको लागि। यसले एउटा आर्थिक सुरक्षा पनि प्रदान गर्छ भनौँ न। अनि 5 नम्बरमा छ साथीहरू, पेसागत सिपको विकास। हामीलाई चाहिँ कस्तो बानी परिसकेको छ भने स्किल चाहिँ डेभलप नगर्ने तर पैसा चाहिँ चाहिहाल्यो भन्ने खालको धेरै मानिसहरूको सोच हुन्छ। तपाईँले आफ्नो पेसागत सिप अभिवृद्धि गर्नुभयो र आफूलाई यो नयाँ टेक्नोलोजी अनुसार अपडेट गर्दै लानुभयो भने तपाईँका थप आम्दानीका स्रोतहरू निर्माण हुन सक्छन्। त्यसैले आफ्नो पेसागत सिप चाहिँ अभिवृद्धि गर्ने सङ्कल्प आजै लिनुहोस्। त्यसको लागि तालिम लिने, त्यो तालिमबाट विभिन्न प्रमाणपत्रहरू तपाईँले पाउनुहुन्छ अनि विभिन्न शैक्षिक कार्यक्रमहरूमा पनि तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। आजकल त तपाईँको वडा अथवा नगरपालिका अथवा गाउँपालिकाले पनि विभिन्न यस्ता सिप विकासका कार्यक्रमहरू ल्याइराखेका हुन्छन्। त्यो सिप बढाउनु भयो भने चाहिँ तपाईँले फ्रिल्यान्सिङको कामहरू अथवा साइड जबहरू, काउन्सिलिङका कामहरू गर्न सक्नुहुन्छ। यसले तपाईँलाई अतिरिक्त आय आर्जन गर्न मद्दत गर्छ। अनि 6 नम्बरमा छ साथीहरू, सेवानिवृत्ति योजना। यसलाई चाहिँ अङ्ग्रेजीमा रिटायरमेन्ट प्लान भन्छ। हामी धेरै जस्तोको सोच चाहिँ के छ भने सरकारी जागिर भनेपछि मरिहत्ते गर्ने भन्ने खालको सोच छ। किन भन्दा सरकारी जागिरले भविष्यको सुनिश्चितता गर्दछ, पेन्सन आउँछ भन्ने खालको हाम्रो धेरै व्यक्तिहरूको सोच छ। तर आजकल निजामती कर्मचारीहरूलाई पनि सरकारले सेवामा आधारित पेन्सन भनेर भनेको छ। पहिलाको जस्तो काम गर्ने बित्तिकै पेन्सन आउँछ भन्ने छैन, त्यसको लागि छुट्टै आफूले फन्डहरू डिपोजिट गर्दै जानुपर्छ, त्यो नियम छ। त्यसैले सरकारी जागिर नै खानुपर्छ भन्ने पनि छैन। यदि तपाईँ प्राइभेट जागिर खाँदै हुनुहुन्छ अथवा केही व्यवसाय नै गर्दै हुनुहुन्छ भने पनि तपाईँले नियमित रूपमा सेवानिवृत्त कोषमा योगदान गर्दै गर्दै जानुभयो भने पछि गएर तपाईँलाई भविष्यमा सजिलो हुनसक्छ। त्यसैले आजै यो सङ्कल्प लिनुहोस्। त्यसको लागि तपाईँले नागरिक लगानी कोषमा अथवा कर्मचारी सञ्चय कोषमा अथवा प्राइभेटमा पनि पेन्सनका योजनाहरू हुन्छन्, त्यसमा लगानी गर्नुहोस्। म यति वर्ष पुग्दाखेरि अथवा मानौँ ल 60 वर्ष पुग्दा म रिटायरमेन्ट हुन्छु भन्ने छ भने त्यसको लागि मैले आजबाट कति कति रकम राख्दै राख्नुपर्छ भनेर तपाईँले त्यसको लागि क्यालकुलेसन गरेर पनि आजदेखि एउटा निश्चित रकम राख्दै जान सक्नुहुन्छ है त। अर्को 7 नम्बरमा छ साथीहरू, बिमा सुरक्षा। इमेजिन गर्नुहोस् त साथीहरू, आज हामी काम गर्दा गर्दैको मान्छे बिरामी परेर थला परियो भने परिवारको अवस्था कस्तो हुन्छ? विशेष गरी नेपालमा त परिवारको एकजना दुईजनाले कमाउने अनि अरू त्यो कमाउने मान्छेहरूसँग आश्रित हुने चलन छ। त्यसैले त्यो कमाउने मान्छेलाई चाहिँ केही भइपरि आइहाल्यो भने परिवार नै उथलपुथल हुनसक्छ। त्यसैले साथीहरू, पर्याप्त बिमा सुरक्षाको सुनिश्चितता गर्नुहोस् आजै। स्वास्थ्य बिमा आजको मितिमा वार्षिक न्यूनतम 3500 रुपियाँमा गर्न पाइन्छ। यदि कमाउने मान्छे हुनुहुन्छ भने त्यो कमाउने मान्छेको लागि जीवन बिमा कम्तीमा उहाँको लागि गर्न सकिन्छ। तपाईँले सम्पत्तिको पनि बिमा गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा त दुर्घटनाको बिमाहरू पनि हुन्छन्। तपाईँलाई कुन बिमा गर्दा चाहिँ अत्यन्त फाइदा हुन्छ, परिवारलाई पनि सहज हुन्छ, त्यसको आकलन गरेर आवश्यकता अनुसार आफूलाई बिमामा अपडेट गर्नुहोस्। म चाहिँ के भन्छु भने नेपालको स्वास्थ्य प्रणाली एकदमै खर्चिलो छ, एकदमै महँगो छ। सरकारले केही सेवा सुविधाहरू त दिएका छन्, तर कम्तीमा पनि स्वास्थ्य बिमा 3500 रुपियाँ लाग्छ। तपाईँको केही खर्चहरू कटाएर भए पनि स्वास्थ्य बिमा चाहिँ कम्पलसरी रूपमा गर्नुहोस्। अनि 8 नम्बरमा छ साथीहरू, वित्तीय शिक्षामा लगानी। हाम्रो नेपालको शिक्षा प्रणाली हेर्ने हो भने धेरै खालको शिक्षाहरू पाउने कुरा छ, तर यो वित्तीय साक्षरता त्यति धेरै विद्यालयमा पढाउने गरेको पाइँदैन। तपाईँको आर्थिक साक्षरता बढाउनु भनेको आफूले आफूलाई फाइनेन्सियल्ली अपडेट राख्दै जानु हो। त्यसको लागि तपाईँले पुस्तकहरू पढ्न सक्नुहुन्छ, अनलाइन कोर्सहरू लिन सक्नुहुन्छ। आजकल त युट्युबहरूमा पनि धेरै कोर्सहरू पाइन्छन्, सेमिनारहरूमा भाग लिन सक्नुहुन्छ। त्यस्तो चाहिँ सङ्कल्पै गर्नुहोस्, म अबदेखि वित्तीय शिक्षामा लगानी गर्छु। त्यसको लागि तपाईँको इन्डिभिजुअल फाइनेन्स हुनसक्छ, व्यक्तिगत वित्त, लगानीका रणनीतिहरू बनाउन सकिन्छ, कर प्रणालीहरूको बारेमा जान्नु पर्यो, उद्यमशीलताको बारेमा जान्नु पर्यो। यी सम्पूर्ण क्षेत्रहरूको बारेमा ज्ञान हासिल गर्नुभयो भने तपाईँले बुद्धिमत्तापूर्वक तपाईँले वित्तीय निर्णयहरू लिन सक्षम हुनुहुनेछ, कसैको भर पर्नुपर्ने छैन। अनि 9 नम्बरमा छ साथीहरू, सामाजिक दायित्व र दान। यो अहिलेको 21st सेन्चुरीमा कसैले कसैलाई हेल्प गर्ने जमाना छैन भनेर पनि भन्छौँ। पहिला पहिला ऐँचो पैँचो यसो सरसहयोग हुन्थ्यो भने अब अहिले मान्छेहरू सेल्फिस हुन थालिसकेका छ, सबै व्यस्त पनि छौँ। तर पनि साथीहरू, आफूले आफ्नो केही आम्दानीहरू गरिन्छ भने कम्तीमा पनि आफूले जुन समाजबाट उठेको छ त्यो समाजको लागि चाहिँ कम्तीमा 1 देखि 5% भनौँ न, त्यस्तो परोपकारी कार्यहरूमा अथवा धार्मिक क्षेत्रहरूमा अथवा कुनै सामाजिक कामहरूमा तपाईँले खर्च गर्नै पर्छ साथीहरू। त्यस्तो सङ्कल्प लिनुहोस्। विश्वकै धनी मध्येको मानिस बिल गेट्सले त 99% चाहिँ म दान गर्छु अनि 1% मात्रै आफ्नो छोराछोरीलाई दिन्छु भनेर भनेको छ। विदेशतिर त यस्तो दानहरू गर्दा कर छुटहरू पनि पाइन्छ अनि समाजमा पनि सकारात्मक परिवर्तन आउने, कर छुट गरेर आफूलाई पनि फाइदा हुने, दोहोरो फाइदा छ। र अन्तिम नम्बरमा छ साथीहरू, नियमित वित्तीय समीक्षा। धेरैजना मानिसहरूले चाहिँ आफ्नो फाइनेन्सियल स्ट्याटस के छ त, म फाइदामा छु कि घाटामा छु, मेरो ग्रोथ भइरहेको छ कि छैन, त्यसको समीक्षा गर्ने चलनै छैन नेपालमा। तर सक्नुहुन्छ भने प्रत्येक 3-3 महिनामा आफ्नो वित्तीय अवस्थाको बारेमा समीक्षा गर्नुहोस्। तपाईँको बचत कति छ, लगानी कति पुगेछ, ऋण कति लिनुभएको छ, ऋण बढ्दैछ कि घट्दैछ, खर्च अत्याधिक भइरहेको छ कि घटिरहेको छ, त्यसको नियमित मूल्याङ्कन गर्नुहोस्। अनि आवश्यकता अनुसार तपाईँको रणनीतिहरू पनि प्लान एले काम गरेन भने प्लान बी, प्लान बीले काम गरेन भने प्लान सी, त्यसरी रणनीतिहरू परिवर्तन गर्नुहोस्। यदि तपाईँले अहिले मैले भने जस्तै यी 10वटा सङ्कल्पहरू राख्नुभयो, न्यु इयर रिजोल्युसनको रूपमा यो 10वटा सङ्कल्पहरू राख्नुभयो भने अनि ती सङ्कल्पहरूलाई अनुशासित भएर पालना गर्नुभयो भने तपाईँको आगामी जीवनमा आर्थिक स्थिरता र वित्तीय स्वतन्त्रता अवश्य पाउनुहुनेछ। तपाईँ त्यो दिशामा महत्त्वपूर्ण प्रगति गर्न सक्नुहुन्छ। फेरि पनि यहाँहरूलाई नववर्ष 2082 को शुभकामना दिँदै आजको यो भिडियो सामग्रीबाट म चाहिँ बिदा चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।